दादागिरी भन्दा पनि यसरी सर,
कानुनी आधार केही छ भने मुद्दा लाउनु होइन, हामी दिन्छौँ तपाईँहरूलाई पनि।
कानुनी आधार चाहिँ अब नगरपालिकाले हामीलाई केही पनि दिएको त्यस्तो छैन।
के हो?
नगरपालिकासँग चाहिँ अब स्टक कति छ भन्ने प्रमाणित छ।
ए
अनि अब अहिले यो हामीलाई बजेट अब यो खर्च गर्ने आधार चाहिँ भएन। त्यो नगरपालिकाले चाहिँ हामीलाई 20 लाखमा दिने भनेर पनि मौखिक कुरा गर्नुभयो। अनि
पूर्व मेयर बाहिर हुनुहुन्छ, उहाँहरूलाई झिकाएर चाहिँ मेरो कुराहरू चाहिँ सुन्नु।
त्यो हाम्रो काममा बाधा व्यवधान चाहिँ नगर्नु होला सरहरूलाई। अनि हिजो किन तपाईँहरूले छेके?
हामीले छेकेका छैनौँ। हामीले चाहिँ यो हामी सहकार्य गर्छौँ, सहकार्य गरेर चाहिँ उठाउनुहोस् भनेर हामीले ओह्रादेखि नै उठाउनु दिइरहेको छौँ सर।
अनि त्यसरी त्यो सरकारी काममा तपाईँहरूले बाधा व्यवधान नगर्नुहोस् है।
होइन, यस्तो सर, हामीले चाहिँ भन्नु खोजेको
तपाईँको के कानुनी आधार छ भने कानुनी आधारमा जाने हो, होइन? हाम्रो काम अवरोध गर्ने के हो त्यस्तो?
होइन, हामीले काम अहिलेसम्म अवरोध पनि गरेका छैनौँ र एउटा सहकार्य गरेर जाउँ न त भन्ने कुरा मात्रै हो।
त्यसरी त हुँदैन, त्यसरी त हुँदैन। होइन, हिजो अवरोध गरेर भनेर आइरहेछ त, हाम्रो गाडी के अरे चल्नै दिनु भएन अरे भन्ने छ। त्यसरी हुन्छ र तपाईँको दादागिरी चल्छ?
मिसगिटी लगिरहेको छ सर।
दादागिरी चल्छ र?
यस्तो सर, दादागिरी भन्दा पनि यसरी सर,
कानुनी आधार केही छ भने मुद्दा लाउनु होइन, हामी दिन्छौँ तपाईँहरूलाई पनि।
कानुनी आधार चाहिँ अब नगरपालिकाले हामीलाई केही पनि दिएको त्यस्तो छैन।
अनि कानुनी आधार केही छैन भने कसरी काम गर्नुभयो?
त्यसो हुँदाखेरि हामीसँग कानुनी आधार भनेको चाहिँ हामीलाई स्टक छ, हामीले काम गरेको स्टक छ। त्यसो हुँदाखेरि हामीलाई नगरपालिकाबाट चाहिँ हजुरले पूर्व मेयरलाई बोलाएर अनि हाम्रो वातावरण सम्बन्धी अधिकृत भेषकारलाई अनि त्यहाँदेखि भेषकार सरलाई अनि त्यहाँदेखि हाम्रो के अरे उहाँहरूलाई बोलाएर चाहिँ एउटा सहकार्य गर्दैछ।
स्टक त त्यो त नगरको हो नि। बोलाउँदिनँ म पूर्व मेयरलाई बोलाउँदिनँ म। उसको कार्यकाल सकिएको हो।
हाम्रो यता विष्णु सर पनि हुनुहुन्छ। हामीले काम गरेको नगरेको प्रमाण छ र हामी सबै डाटा प्रमाणहरू चाहिँ दस्तावेजहरू चाहिँ नगरपालिकालाई बुझाइसकेका छौँ।
यस्तो छ,
त्यो अवस्था भएको कारणले गर्दा एकचोटि सरले चाहिँ त्यो छलफल गर्ने वातावरण मात्रै बनाइदिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ।
हाम्रो काम नरोक्नु मैले भन्दैछु होइन, हाम्रो काम चाहिँ नरोक्नु ल, काम नरोक्नु। तपाईँ कानुनी लडाइँ लड्नु होइन, कानुनी लडाइँ लड्नु।
त्यसो हुँदाखेरि हजुरले हाम्रो पनि एउटा गुनासो चाहिँ सुनिदिनुहोस् भन्ने कुरा
तपाईँहरूले बल प्रयोग गर्नु खोज्नुहुन्छ भने फेरि राम्रो हुँदैन है।
होइन। हामी पनि हजुरहरूसँग चाहिँ सहकार्य गरेर नै जाउँ भन्ने कुरा हाम्रो पनि भावना हो।
कानुनी लडाइँ लड्नु, कानुनी लडाइँ लड्नु है,
त्यो कारणले हामीले पटक पटक आयौँ, हजुरले भ्याउनु भएन, अध्ययन गर्नुपर्छ भनेर भनिदिनु भयो।
कानुनी लडाइँ लड्नु,
त्यसो हुँदाखेरि हाम्रो कर्मचारीहरूलाई पनि यहाँ एकै ठाउँमा ल्याएर चाहिँ एउटा छलफल गर्ने वातावरण बनाएर चाहिँ अगाडि जाँदाखेरि राम्रो हुन्थ्यो कि भन्ने पनि हाम्रो उद्देश्य हो नि सर।
त्यो चिज हुँदैन त्यसरी। अब तपाईँहरूको केही छ भने गर्नु, केही छैन भनेदेखि चाहिँ तपाईँले हामीले काम गऱ्यौँ, बाधा गर्नु दिए।
अब हामी न्यायिक समितिमा एउटा निवेदन पनि दिएको छौँ। त्यो निवेदन मार्फत चाहिँ हाम्रो पूर्व मेयरज्यूलाई बोलाएर
त्यो निवेदनबाट हुन्छ तपाईँहरूले भुक्तानी पहिला एकचोटि दिइसकेको भन्ने आयो होइन, अनि त्यस पछाडि तपाईँले मौखिक आदेशमा काम गर्नुभयो। मौखिक आदेशमा त्यत्रो ठुलो काम गर्ने हो र?
त्यो त हामीलाई
मौखिक आदेशमा त म अहिले आदेशमा म के के भन्छु र? त्यसरी हुन्छ र? भोलि कानुनी हुँदाखेरि के आधार
मेयर साहब, त्यो त त्यो नयाँ काम थिएन त, त्यो काम गर्दै गरेको थियो। खोला चाहिँ अब क्रमिक रूपमा उतार्दै गर्दाखेरि खोलाको पुरै गरेपछि हामी अफिसियली काम गर्दै गर्छौँ, तिमीहरूले त गर्दै गर भनेर भन्नु।
त्यसोमा त मलाई थाहा भएन नि त। त्यो पहिल्यै सिद्ध्याउनु पर्थ्यो क्या। अब जो कुरा मेरो कार्यकालमा नभएको कुरा हो होइन, जस्तो कुनै अब लिखत केही छैन, त्यसको आधार नभएपछि मैले कसरी भुक्तानी गर्ने? भोलि अख्तियारले पाउँदैन मलाई।
होइन मेयर साहब, यस्तो हुन्छ नि त, पुरानो बाँकी बक्यौता भनेको त अब पुरानो जनप्रतिनिधि गए पनि नयाँ आउनेलाई
त्यस्तै हुँदैन क्या। त्यही त, त्यो दिनको लागि त कागज त हुनु पऱ्यो नि त, के आधारमा।
ए हामीसँग यो उ त छैन मेयर साहब, दुई चारवटा निर्णय पनि गर्नु भएको छ।
यो यसले चाहिँ कहाँ हुन्छ यो हुँदैन।
यसको एकपल्ट अध्ययन गर्नुहोस् न हजुरले होइन, त्यसमा के छ त अब
यस्तो गर्नुहोस्, अब यो आधारमा तपाईँहरूको क्लेम गर्ने हो भने तपाईँहरू कोर्टमा जानुहोस्, कोर्टले दे भन्छ भने अब कोर्टलाई पनि हाम्रो तर के को आधारमा दे भन्छ
होइन, हामी त कोर्टमा जाने खालको होइन नि त मेयर साहब, हामी त के समस्या परेका छौँ।
होइन।
अब जेस के मेयर साहबले भन्नुभएको कुरा हामीले विश्वास गरेर नगर्ने, उहाँले तिमीहरूले त मेयर साहब पहिला चाहिँ हाम्रो
मेरो विषय पनि कसले भनेको कुरा?
पूर्व मेयर
पूर्व मेयरले
अब मुखले भनेर यत्रो काम गर्नुहुन्छ तपाईँहरू होइन, काम हुँदै गर्दा नि जब कुरा सुन्नु न, जब कुरा पैसाको आउँछ, जब कुरा योजनाको आउँछ नि, त्यसपछि त लिखतमा टिप्पणी उठ्नुपर्छ क्या।
त्यो त अब गल्ती भयो, अब गल्ती भयो। हजुर,
त्यति पनि थाहा थिएन अरे पहिलाको मेयरलाई।
अनि एउटा तोक चाहिँ लगाइदिनु भएको थियो होइन, तोक लगाइदिनु अब यो यसको प्रोसेसमा भन्नुभयो। तर के भने अब यहीँको कर्मचारीबाट जुन यो आउने यो पैसा यो 28 लाख कति आउने,
सम्झौता गर्दैछु भनेर
तपाईँहरू पनि व्यवसायी, त्यति पनि थाहा हुनुपर्ने।
तर होइन त्यो कुरा चलायो मेयर साहब, हामीले
अनि एउटै कामको लागि दुईचोटि पेमेन्ट हुन्छ त भनेको क्या।
यो कुरा पनि हो। मैले यो कुरा गरेँ एउटै कामको लागि डबल हुँदैन भन्दाखेरि तर
अनि भोलि तपाईँको चाहिँ नि अख्तियार लाग्दैन अनि
लाग्छ, त्यो लाग्छ भनेर सुन। अब एकपल्ट आइयो, अनि त्यसपछि कुरा गरियो, गर्दाखेरि के भने अब तपाईँको कार्यकारीहरू चेन्ज भइराख्ने, चेन्ज भएको कारणले गर्दा कसैले जिम्मा लिनु भएन। अन्तिमपल्ट चाहिँ एउटा निर्णय गराउनु भएको छ क्या, यो माल कतिको छ यहाँ कसरी बेच्दा हुन्छ भनेर 22 लाख रुपियाँ पैसा जम्मा गर्नेहरूसम्मको कुरा चल्यो। अनि मैले के भने 22 लाख रुपियाँ जम्मा त गर्ने, मेरो 35 लाख रुपियाँ पहिलाको पनि फस्या छ, 57 लाख रुपियाँ लगानी हुँदाखेरि मलाई एउटा प्रमाण चाहिँ के दिनुहुन्छ भन्दाखेरि प्रमाण केही पनि दिँदैन नगरपालिकाले।
व्यवसायी तपाईँ कि तपाईँ
व्यवसाय छ म, उहाँ चाहिँ समिति च्याम्पियन
हामी चाहिँ समिति सर, उपभोक्ता समिति
समिति चाहिँ कसको समिति?
उपभोक्ता समिति बनाएको थ्रुबाट काम गराएको।
बनाएर चाहिँ हामीलाई काम गर्न लगाउनु भएको।
उपभोक्ता समितिको के हो?
काम चाहिँ कसरी भएको मेयर साहब भने यो पनि हामीसँग डाइरेक्ट काम आएको होइन, के भएछ भने तपाईँको यो के अरे सभागृहको मुनि एउटा खाल्डो रहेछ, त्यो पुर्नको लागि चाहिँ उहाँहरूले कुनै एउटा उसलाई दिनुभएको थियो। मैले मेरो मेसिन चाहिँ जम्मा त्यहाँनिर भाडामा दिएको थिएँ। पछि त्यहाँ विरोध भएपछि त्यो काम रोकियो। रोकिएपछि के भयो भने अब काम छोडेर गएँ। अब यो काम गरेको त अब बजेट पनि हामी निकासा गर्छौँ, त गरिदिएँ भन्ने खालको एउटा रिक्वेस्ट गरेर मैले गर्दा मात्रै हो। त्यो कतिको पनि प्रति घनमिटर 157 रुपियाँले चाहिँ त्यहाँ खोलाबाट त्यहाँसम्म पुऱ्याइदिने, साइडसम्म निकालिदिने भन्ने खालको अब मौखिक सम्झौता हो त्यो पनि, तर उहाँको समिति थियो, समितिको थ्रुबाट चाहिँ पेमेन्ट गर्ने खालको कुरा भएर काम गरे। अब मैले त अहिले के भने खास त पेमेन्ट लिनुपर्ने उहाँहरूसँग हो, उहाँ समितिसँग, किन समितिले काम लगायो, पैसा त अब उहाँहरूले नगरपालिका कसरी ल्याउने भन्ने कुरा मैले मेरो पेमेन्ट मैले तपाईँले दिनुपर्छ भनेर उहाँहरूलाई दबाब दिइरहेको छु क्या।
उहाँहरूलाई जवाब दिनु, उहाँहरूले अब के गर्नु?
त्यही त अब उहाँहरूले चाहिँ अब नगरपालिकामा कुरा गर्नुभएको, म त एउटा के अरे काम गर्ने नै हो एउटा,
अब यस्तो छ, अहिले हामीले जुन काम गरिरहेको छ त्यसलाई बाधा व्यवधान चाहिँ नगर्नु ल।
होइन। मैले त उहाँहरूलाई कुरा गर्दैन, मैले होइन मैले पनि उहाँहरूलाई भनेको मेरो पैसा दिनुहोस्, सामान त एउटा मलाई पैसा दिनुहोस्, कहाँबाट दिने कसरी
म फेरि एक्सन लिन्छु, म फेरि तपाईँको एगेन्स्टमा। त्यही त, पैसा पाउने आधारहरू तपाईँकोसँग उपलब्ध छ र हामीलाई दिन मिल्छ भने कोर्टले हामीलाई आदेश गर्यो भने दिन्छौँ।
होइन। मेरो साथ त्यो काम त
अहिले अब मैले पनि कुनै तपाईँको कानुनी अब भनौँ न टिप्पणी छ न के छ, अब त्यो बिना मैले दिन मिल्दैन। प्रमुख प्रशासकीय अधिकारीले दिने कुरै भएन, मेन त ऊ फस्छ होइन।
होइन, हामीले पेमेन्टको लागि भन्दा पनि मेयर साहब एकपल्ट के भएको वास्तविकता कुरा अब पुर्व मेयर पनि हुनुहुन्छ होइन, उहाँलाई पनि एकपल्ट चाहिँ बोलाएर एउटा सम्झाउने
अब नमिल्ने कुरा मैले कसरी दिने त भनेको क्या।
हजुर।
गर्न पाएदेखि हजुर
मैले बुझेको छु तपाईँहरूको भावना, तर कस्तो भने जुन कुरा मिल्दै मिल्दैन, पेमेन्टको कुरा छ, त्यो तपाईँको 25 के अरे 26 लाखको कुरा छ है।
भित्र जाऊ। आउनु न, आउनु आउनु न। छिर्नुहोस् छिर्नुहोस्, आउनुहोस् आउनुहोस् आउनुहोस्।
त्यो कुनै पनि कुरा भए पनि त ल है पर्सनल्ली भनेर पनि भन्नु है। अनि त्यो कसरी हुन्छ
होइन एकपल्ट के चाहिँ भएको कसरी भएको भने कमसेकम यस्तो नि त यो पैसा नपाउनु त्यो ठुलो कुरो भएन, तर एकपल्ट छलफल बनाएर के भएको भन्ने खालको शब्द बुझ्न सकिन्छ मेयर साहब। अब साह्रै अन्याय पर चाहिँ यति चाहिँ न्याय हुन्थ्यो कि एकपल्ट बोलाएर कुरा गरिदिनु भएदेखि अहिले म यहाँ तपाईँको पेमेन्टको लागि कुरा गर्न आएको होइन, खालि एउटा चाहिँ जस्तो समितिको मान्छे उहाँ हुनुहुन्छ, पुर्व मेयर उहाँ बाहिरै हुनुहुन्छ, उहाँहरूलाई झिकाएर चाहिँ मेरो कुराहरू चाहिँ सुन्नु
त्यही त। अब त्यो हाम्रो काममा बाधा व्यवधान चाहिँ नगर्नु होला सरहरूलाई मेरो के अरे आग्रह छ है।
होइन, अब यसो गर्नुपर्छ, हामी पनि
हाम्रो काम रोक्नु हो भने चाहिँ फेरि तपाईँको विरुद्धमा मैले मुद्दा चलाउनुपर्छ। सरकारी काम रोक्यो फल्नाले बिना आधार भनेर सिधै, अनि भरे विभिन्न आउजन आइरहेको छ।
कस्तो फोनै छोडेर गएछ यार।
हामी चाहिँ अब हजुरलाई के आग्रह गर्छौँ भने सर, जुन काम गरेको चाहिँ अब स्टकले पनि एउटा प्रमाणित गर्न सक्छ होइन। त्यसो हुँदाखेरि नगरपालिकाले
त्यो चिज चाहिँ यस्तो भइदियो क्या, कस्तो भइदियो भने तपाईँहरूले अब पुरै फुल कन्फिडेन्समा काम गर्नुभयो, साह्रै धेरै पनि विश्वास गरिहाल्नु हुँदैन, शङ्का पनि गर्नु हुँदैन, ठिकै विश्वास गर्नुपर्छ क्या। तपाईँको मान्छेहरूले चाहिँ कुनै पनि कुरा साह्रै धेरै विश्वासमा काम भयो जस्तो लाग्यो।
त्यस्तो पनि हो
मुखले गर भन्नुभयो, तपाईँहरूले गर्नुभयो, फेरि मुखले नै गर भन्नुभयो, फेरि गर्नुभयो, पहिला गरेको चाहिँ पेमेन्ट पायो, दोस्रोचोटि गरेको पेमेन्ट पाएन भन्ने कुरा यति होइन त।
हो सर, त्यति नै हो।
पुरै उठ्दैन के फोन यार।
एकदम
एउटै काम गरेको छ, दुईचोटि गरेको छ, एकचोटि मात्रै भुक्तानी हुन्छ भन्ने अब यहाँ प्रक्रियाले भनिरहेको छ।
हेलो, यो तपाईँको फोनवाला मान्छेले नगरपालिकामा फोन छोडेर गएको छ कि यहाँ जानु अरे भनिदिनु ल।
अब यो फेरि चाहिँ नि कति गलत हो त्यो
होइन।
होइन सर।
हजुरको त्यो पछि हजुरको सुरुवात भए पनि आएर कुरा राखेको हामीले, त्यसपछि के समन्वय हुन्छ कि भनेर बारम्बार कुरा पनि गरिरहेको थियौँ।
होइन, यो फोनवाला मान्छेले यो फोन छोडेर गएको छ क्या, त्यो हो कि यहाँ जानु अरे भनिदिनु। हामी यहाँ कर्मचारी हो क्या नगरपालिकाको, मेयर कहाँ जानु अरे भनिदिनु ल।
6-7 पल्ट त हजुरकै उयसमा पनि आयौँ। अब त्यो अध्ययन गर्छु भन्नुभयो, अब अध्ययन गरेर के गर्नु
अध्ययनमा चाहिँ के कुरा देखियो क्या? अध्ययन तपाईँले गर्यो नि, के छ त, केही छ त, रिडिङ मटेरियल्स केही छ, डकुमेन्ट्स भन्दा केही छैन भने चाहिँ हामीले के अध्ययन गर्ने?
होइन, लुकाइदिनु भयो नि त, यहाँ कर्मचारीले लुकाइदिनु भएको छ क्या त्यो।
कसरी लुकाउँछ?
यो उहाँहरूले एकपल्ट टेन्डरको प्रोसेस पनि गर्नुभयो त्यसमा, तर कोही पनि नआएपछि
कुनै पनि कुराको कपी राख्नुपर्छ, त्यही भएर क्या। अब जस्तै यो छ नि, यो पनि तपाईँले अहिले राख्नुहोस्, अहिले यहाँ दियो भने लुकाइदियो भन्नुहुन्छ।
एउटा यस्तो यस्तो सर, सुन्नुहोस् न, होइन एउटा यो छ हामीसँग यो नगरपालिकाले चाहिँ हामीलाई 20 लाखमा दिने भनेर पनि मौखिक कुरा गर्नुभयो। अनि हामीसँग अब यो त्यो मिचमिटी लाग्दाखेरि कुनै पनि आधिकारिक कागजपत्र नदिने भयो।
मौखिक चाहिँ कुरा गर्नुभयो, मौखिक कुरा गर्नुभयो।
हजुर, 20 लाख यहाँ हामीले नगरपालिकालाई बुझाउनु पर्ने हामी चाहिँ
अब त्यही भएर क्या मैले हरेक कुरा चाहिँ यहाँ लेखेर ल्याऊ भन्छु क्या। केही आयो भने नि, होइन सुन्नु न, मेरो काम गरेर चाहिँ अहिले के छ भने कसै आयो भने शुभकामना दिन आयो, फोटो खिच्न आयो भन्दाखेरि त के अरे मलाई भेट्नलाई एउटा कुरा एपोइन्टमेन्ट चाहिँदैन होइन, जो पनि आउँदा हुन्छ, welcome छ।
होइन त्यसपछि उहाँ निर्णय गराएर यहाँनिर एउटा पत्रै छ हजुर।
अब फोटोसोटो खिच्ने, शुभकामना दिने छ भने एउटा कुरा हो, सानो कम्प्लेनै मात्रै छ भने पनि लेखेर लिए भन्छु। अब त्यहाँबाट चाहिँ काम सुरु हुन्छ नि त। अब लेखेको छैन, मुखले गरायो भने म मौखिकमा भन्नुहुन्छ, मुखको बोलीमा त तोक लाग्दैन।
यो अब अलिकति
समस्या त्यहाँ हो क्या।
त्यसपछि मेरो बसेर एउटा विषय उठ्यो, कसरी के गर्ने भन्दाखेरि उहाँहरूले एउटा पत्र माग्नुभयो होइन। यो पत्र मागेर त तपाईँको 22 लाख रुपियाँ पैसा चाहिँ तपाईँहरू जम्मा गर्ने खालकोसम्म कुरा चल्यो। अनि मैले चाहिँ आधार दिनुहोस् भन्ने खालको कुरा गरेँ, आधारै केही भएन, तपाईँ चाहिँ नउठाएको मात्रै मेयर साहब भन्नुभयो। अनि त्यो बेला उठ्यो।
त्यही भने नि आधार छ।
मैले आँट गर्नु पनि हुँदैन, किनभने नियम मिचेर त काम गर्ने कुरा आउँदैन।
के गर्नु त अब, जस्तै
एकपल्ट त्यो बेलाको यो एउटा चाहिँ हेरिदिनुहोस् न मेयर साहब, त्यहाँ निर्णय गराएको छ होइन, उहाँले निर्णय मान्नुभयो।
मुखको कुरा गर्नुभयो होइन, त्यो त निर्णय त्यसमा अब नगरपालिका इन्भल्भ भएको छैन होला होइन। त्यो तपाईँहरूले उपभोक्ता समितिले गर्ने भनेर भनेको छ, त्यो उपभोक्ता समितिले कस्तो आदेशमा किन गर्यो, कहिले गर्यो, फेरि एकचोटि गर्यो, एकचोटिको भुक्तानी पनि पाइसक्नुभयो, दोस्रोचोटिको भुक्तानी पाऊँ भन्ने होइन त तपाईँको
हजुर हजुर हजुर, त्यो कुरा तर अहिले भुक्तानी भन्दा पनि कमसेकम एकपल्ट बोलाएर अन्याय परेँ म होइन।
त्यसको दोस्रोचोटिको कुरा
जस्तो मैले पैसा पाएको छैन, जस्तो उहाँ समिति अब काम लगाउने मेयर साहब हुनुहुन्थ्यो, पूर्व मेयर साहब हुनुहुन्थ्यो होइन, उहाँहरूलाई झिकाएर के चाहिँ एकपल्ट त्यो मात्रै छलफल गर्दा ल ठिक छ पैसा नपाउला, तर मलाई पनि त्यो चित्त बुझ्ने एउटा आधार हुन्थ्यो कि भनेर एउटा न्यायिक समितिमा चाहिँ मैले कुरा राख्नु खोजेको। अब डुबी त हाल्यो होइन, त्यही पनि एकपल्ट कुरा चाहिँ के हो
न्यायिक समितिमा कुरा राख्नु न त, यो तपाईँको निवेदन न्यायिक समितिमा दर्ता गराउनुहोस् होइन, न्यायिक समितिमा गएर दर्ता गराउनु होइन।
त्यही त होइन, मैले भन्न खोजेको त्यो ल्याएर छलफलको विषय बनाएर के हो भनेर अलिकति होइन, त्यो त यस्तो मेयर साहबसँग कुरा
आखिरी कस्तो छ भने न्यायिक समितिमा दर्ता गराउनको लागि तपाईँको आधारहरू बलियो हुनु पऱ्यो होला, होइन, नत्र फेरि त्यहाँ टाइम पास मात्रै हुन्छ।
होइन, कमसेकम एकपल्ट बोलाएर छलफलको विषय मात्रै बनाए पनि हुन्छ क्या। मलाई त त्यो कुरो पनि भएन, डुबिहालेँ म होइन, विश्वास गरेर डुबेँ। अब एउटा कुरो चाहिँ के छ भने कसैले भनेको भरमा जस्तो सुकै उहाँको स्ट्यान्ड जे भए पनि हजुर
छलफलको विषय पनि म देख्दिनँ यसमा। छलफलको विषय के छ
छलफल त अब पैसा आएन, काम लागेको हो होइन भनेर अलिकति बुझ्नु पऱ्यो नि मेयर साहब।
अब कसैले त हो भन्दैन नि त। अब हो भन्दैमा सुन्नु न, हो भन्दै सुन्नु न, हो मुखले हो भन्दैमा त हुँदैन नि त।
होइन, उहाँले चाहिँ किन गर्नु, त्यत्तिकै गर्दा कहाँ हुन्छ र?
हो भनेदेखि तपाईँले किन पहिल्यै लिनु भएन, म त्यो प्रश्न सोध्छु भनेको होइन।
अनि यो चाहिँ के भने नेक्स्ट बजेट हजुर
तपाईँले सुन्नु न, मैले के भएर आएकै अब चाहिँ के अरे 13-14 महिना भइसक्यो, त्योभन्दा पहिलाको मेयरले गराएको, त्यो पनि एक वर्ष पहिला गराएको कुराको भुक्तानी किन लिनु भएन तपाईँले?
होइन, त्यो यस्तो होइन मिस्टेक भनेर होइन, डकुमेन्ट बनाउँदै हुनुहुन्थ्यो, यहाँ टोक लगाइदिनु भएको थियो, उहाँको समिति र उहाँको कुरा भइरहेको थियो।
मिस्टेक त तपाईँको छ नि त, छैन? डकुमेन्ट बनाउनु एक वर्ष लाग्छ र?
मलाई स्पोर्टमा काम गर्नु लगाउनु, मैले गाडीहरू प्रयोग मात्रै गरेँ, उहाँ आफूबाट निगरानी पनि गरिनँ, उहाँकै हुनुहुन्थ्यो सबैजना।
त्यो सबै कुरा गैर कानुनी भइरहेको थियो क्या त्यतिखेर, गैर कानुनी भइरहेको थियो नि,
हजुर हजुर,
यस्तो चाहिँ हो सर, हामीले बुझेको क्या, हामीले बुझेको चाहिँ के छ भन्दाखेरि यसमा अब पूर्व मेयरज्यूले हामीलाई
पुरै गैर कानुनी कामहरू भइरहेको थियो। 4 फिट खन्ने भनेर तपाईँको 25 फिटसम्म खनिराखेकोहरू पनि देखाएको थियौँ हामी होइन। त्यतिखेर तत्काल तपाईँको धेरै कुराहरू भएको थियो।
ती त तल ठेक्का लागेको कुरा थियो, यो चाहिँ च्यानलिङ गर्ने कुरामा त्यसरी पनि गरेको थिएन।
यो ठेक्का सिस्टमबाट गरेको होइन नि त यो त
होइन, त्यो चाहिँ मलाई थाहा भएन, तपाईँहरूले छलफल
होइन। हामीले देखेको अहिले व्यवहारिक रूपमा चाहिँ हाम्रो पूर्व मेयरज्यूले र हाम्रो यहाँ अब प्राविधिकज्यूहरूको अब सल्लाह अनुसार चाहिँ उहाँहरूको व्यक्तिगत स्वार्थहरू त थाहा भएन।
अब पूर्व मेयरज्यूले गरेको कामको सबै कुराको होइन, लिगल कुराको मैले जिम्मा लिनुपर्छ, मौखिक कुराहरू जुन कुराको जिम्मा म लिँदिनँ, उहाँले लिनुहुन्छ है।
हजुर, र हामीले चाहेको यति मात्रै हो
मुखले के के भनेर मैले अहिले को कसलाई अराउँछु होइन, के के गर्छु भनेदेखि त्यसको जिम्मा मैले लिने हो। भोलि म पछिको मेयरले लिन्छ र मुखले बोलेको कुरामा मैले कसैलाई जागाएर एउटा डाँडा बोकेर ले भन्छु अरे मुखले, उसले ल्याउँछ अरे, अनि म गइसकेपछि भरे चाहिँ नि अर्को मेयर आएर त्यो डाँडा बोकेर लिएको कुराको भुक्तानी पाऊँ भन्दा दिन्छ र त्यो नयाँ मेयरले? यही हो क्या कुरा।
होइन।
कानुनी रूपमा मैले दिनुपर्ने लिगल होइन, मेरो अब्लिगेसन हो भनेदेखि होइन, कानुनी बाध्यता यदि हो भनेदेखि म दिन्छु, होइन भने त भोलि मलाई पनि पक्रेर लान्छ होला नि त, अख्तियारले लाँदैन, म पनि नियम कानुनमा त छु होला फेरि।
तर त्यो
हो त्यही चिज हो क्या, नत्र तपाईँसँग के दुश्मनी छ र मेरो यार तपाईँको नगर्ने भन्ने?
त्यो भएको कारणले गर्दाखेरि हामीले पनि के भन्न खोजेको भने
न हाम्रो कहिले भेट भएको छ, न तपाईँले मलाई कहिले नमिठो भनेको छ, न मैले तपाईँलाई नमिठो भनेको छु। त्यो चिज छ नि त। अनि भोलि मैले तपाईँलाई पेमेन्ट दिँदा मलाई चाहिँ हातखडी लाग्यो भने
तर मेरो साथ त्यो के भने यो त्यही काम गरेको
त्यो हुने
त्यो चिज छ नि त, कानुनभन्दा माथि त छुइनँ म पनि।
कन्टिन्युटी चाहिँ हो होइन, अब त्यही कन्टिन्युटीलाई चाहिँ आधार चाहिँ त्यसलाई मानेर काम गर्ने हो। त्यो नयाँ कामको लागि चाहिँ मौखिक भरमा काम गरेको पनि थिएन क्या। यहाँ भइरहेको कामलाई अब लम्बियो भनौँ न, त्यो खोला।
होइन, नगर प्रमुख जस्तो व्यक्तिले त्यो बेलाको अवस्थामा गैर जिम्मेवारी काम पनि लगाइदिनु हुँदैन थियो हामीलाई खास चाहिँ होइन।
हो, डिस्कसन त त्यहाँ पुग्छ क्या।
अब त्यो डिस्कस त्यहाँ हो नि त हाम्रो मेन भूमिका भनेको। त्यसो हुँदाखेरि हाम्रो अब पूर्व मेयरज्यू र हाम्रो यता वातावरण अधिकृतज्यूहरूले अब त्यो EI रिपोर्टहरू सबै गरेर गरेको उहाँहरूको बिचको स्वार्थ हामीलाई त्यो थाहा भएन। काम लगाइदिनु भयो, हामी प्रोसेस गरिदिन्छु, सम्झौता गरिदिन्छु, तपाईँहरू काम गरिदिँदै गर्नुहोस्, यो काम चाहिँ असार मसान्तसम्म चाहिँ सकिदिनुहोस् भनेर भनिसकेपछि हामी एउटा कमिटी गठन गराएर 78 साल असारको 10 गतेदेखि काम सुरु गरे हो। अनि त्यो गर्ने क्रममा चाहिँ हजुर भयो सर।
78 साल असार म आएको अब 79 साल वैशाखमा।
अनि त्यो अलिकति सुनिदिनु सर,
अब हेर्नु त, त्यहीँ हेर्नु न,
त्यो चाहिँ अर्को वर्षको बजेटमा
त्यो गर्ने क्रममा के सर, जस्तो आज दिनभरि काम गर्यो, बेलुकाखेरि बाढीले जस्ताको तस्तै बनाउने त्यो खाल्डो चाहिँ नाप्नु पर्दो रहेछ EI रिपोर्टको प्रतिवेदन बुझाउँदाखेरि। अनि त्यो कारणले गर्दा दोस्रो तेस्रोपल्ट काम गर्न पर्यो हामीले।
त्यही त भनेको, कहाँ डकुमेन्ट्स छैन क्या, त्यही त डकुमेन्ट्स छैन।
हजुर, त्यो आधारविहीन भएको कारणले मात्रै हो।
मैले काम गरेको भएन भन्ने कुराको प्रमाणै भएन क्या यहाँ।
त्यसो हुँदाखेरि नगरपालिकासँग चाहिँ अब स्टक कति छ भन्ने प्रमाणित छ।
के ए
अनि अब अहिले यो हामीलाई बजेट अब यो खर्च गर्ने आधार चाहिँ भएन, कुरो त्यहाँनिर मात्रै हो। त्यसो हुँदाखेरि पूर्व मेयरज्यूसँग र हाम्रो प्राविधिकज्यूहरूसँग चाहिँ बसेर एकचोटि छलफल गरेर चाहिँ तपाईँहरूले यो यो कारणले गर्दा, यो प्रमाण नभएको कारणले गर्दा तपाईँहरूले भुक्तानी पाउनुहुन्न भनिदिनु हुँदाखेरि हामी पनि चित्त बुझाउने ठाउँ हुन्थ्यो भन्ने कुरो हो क्या सर हाम्रो।
त्यो त ठिकै छ, त्यो छलफल चाहिँ तपाईँले न्यायिक समितिबाट राख्नु म राखिदिन्छु है, छलफल राख्नुहोस्।
हजुर,
काम चाहिँ काममा अवरोध चाहिँ नगर्नु है, आग्रह छ ल।
त्यसो भए होइन, यता सुन्नु सर, हामी काम अवरोध गर्नेवाला पनि होइन, काम गर्ने अधिकार के अरे हामीले नगरले गरेको काममा कुनै पनि बाधा विरोध गर्दैनौँ पनि, सकेसम्म यो सहकार्य गरेर मिल्छ भने हामी सहयोग नै गरिरहेछौँ सर।
बरु सहयोग गर्नुहोस् होइन नगरपालिका।
त्यसो हुँदाखेरि हामीले त्यो 6 नम्बर वार्डमा पारिपट्टि राखेको चाहिँ हजुर
एकचोटि न्यायिक समितिमा गएर न्यायिक समितिबाट चाहिँ पूर्व मेयर उपमेयर को कोलाई झिकाएर छलफल राख्नु है, के भन्नुहुन्छ?
हजुर एउटा सहकार्यबाट नै अब यो समस्या समाधान गरौँ न त, यदि त्यो पाटो छ भनेर मात्रै गरेको सर हामीले, नत्र भने नगर हजुरले गर्नुभएको काममा कुनै पनि बाधा विरोध हामीबाट छैन सर। त्यसो हुँदाखेरि गाडी चलिरहेको छ, अस्तिदेखि पनि म काम गर्ने भाइहरूलाई पनि मै गएर सम्झाइरहेको छु।
तपाईँको नाम त के भयो?
म राजन मोक्तान सर, त्यो बेलाको सेउती खोला च्यानलिङ उपभोक्ता समितिको अध्यक्ष भएको हैसियतले हजुर 98 10 466 17 छ।
98 कति हो तपाईँ? 98।
मेरो नम्बर हजुरसँग होला।
17।
17 6।
तपाईँ अहिले के बाजागराको के हो?
बाजागरा सामुदायिक अहिले वर्तमानमा अध्यक्ष।
ल त्यसो गरौँ न त, ल न्यायिक समितिबाट आउनु न त ल।
हुन्छ सर, हामी अब एकचोटि त्यो वातावरण चाहिँ बनाएर एकचोटि छलफल गरौँ न त भन्ने कुरो मात्रै, हाम्रो पनि गुनासोको जिज्ञासाहरू भएको कुराहरू सबै समाधान गरौँ।
हाम्रो
यही पाटोलाई कति दोहोऱ्याएर नै हजुरलाई कति दुःख दिइरहेको थियौँ भन्ने कुरो हो कि हाम्रो।
ठिक छ, एकचोटि गरौँ।
नेक्स्ट सर।
सर अरू के छ? के छ? को यो इन्दिरा राई भनेको?